So Veeam download गर्नको लागि चाहिँ यो Veeam data प्लेटफर्ममा तपाईँले हेर्नुभयो भने it has included the Veeam backup and replication. We should use this for the trial. Trial run गर्नको लागि पनि तपाईँले एउटा इमेल राख्नुपर्ने हुन्छ, बिजनेस इमेल। मैले यसमा Veeam भन्ने एउटा युजर क्रिएट गरेर ट्रायलको लागि एउटा मैले यो फेक नम्बर हाल्दैछु, just because this is a trial. मैले मेरो कम्पनीको नाम हालेँ, तपाईँले देख्न सक्नुहुन्छ it's for 30 days free trial. It's gonna send a verification code है तपाईँको इमेलमा। म यसलाई पेस्ट गर्छु, यसलाई भेरिफाई गर्छु and it should verify your user. Now second step भनेको चाहिँ you need to download होइन। डाउनलोड गर्नुको लागि चाहिँ तपाईँले तल स्क्रोल गर्नुभयो भने you can download two things. एउटा चाहिँ तपाईँको ISO जुन डाउनलोड गर्ने फाइल र अर्को चाहिँ ट्रायल की होइन। तपाईँले जुन 30 डेजसम्म चाहिँ फुल फङ्सनालिटी युज गर्नलाई चाहिँ मैले रिक्वेस्ट पनि पठाएँ, त्यसमा क्लिक गरेर त्यही इमेलमा जुन मैले साइन अप गरेको थिएँ त्यसमा आउँछ र म यो डाउनलोड पनि गर्न सक्छु, सुरु गर्छु सेटअप फाइल पनि। So while it's downloading, it's gonna take few minutes. It's a heavy file, almost 15 gigs छ। यहाँ देख्न सक्नुहुन्छ मलाई इमेलमा म्यानेजमेन्ट पोर्टल, तपाईँले जुन Veeamको लाइसेन्स ट्रायल डाउनलोड गर्नलाई तपाईँले म्यानेजमेन्ट पोर्टललाई साइन अप गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ साइन अप क्लिक गर्नुभयो भने it's gonna auto fill most of the field है, किनभने तपाईँले अलरेडी अघि युजर तपाईँले भ्यालिडेट गर्नु भइसक्यो। म फेरि यहाँ बिजनेस इमेल हाल्छु, क्रिएट अकाउन्ट गर्छु। सरी, यसमा चाहिँ तपाईँले स्टेट पनि सिलेक्ट गर्नुहोला, New South Wales, just select random, create account, and it's going to take a send an email to that email as well. यहाँ देख्न सक्नुहुन्छ, I'm going to activate that. Password set गर्न आउँछ यसले। I'm going to use recommended password. Google search गरेको नै since it's a trial. So this has been done. Now तपाईँले यहाँ देख्न सक्नुहुन्छ I'm already logged in होइन। My अकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँले डाइरेक्ट यहाँ प्रडक्ट पेजमा आउनुहुन्छ है, where you can download. अघि नै म्यानुअली गर्नु सट्टा तपाईँले यहाँ प्लेटफर्मबाट यो पोर्टलबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अनि you have no license. ट्रायलमा हेर्नुभयो भने we do have a 30 days license that allows you to up to 1000 instances है। अब डाउनलोड गरेँ मैले। Now let's see how to activate that license होइन। So I'm going to open the console, become Veeamको backup and replication 12 जुन हामीले currently use गरिरहेको छौँ। I'm going to log in. अनि त्यसपछि लगइन गरिसकेपछि तपाईँले सिम्पली यहाँ लेफ्ट कर्नरमा लाइसेन्समा क्लिक गर्नुभयो भने इन्स्टलमा क्लिक गरिसकेपछि you need to browse that license file. मैले यहाँ डेस्कटपमा सेभ गरेको छु and as you can see now it's running the full trial version